बाइबलको शिक्षाद्वारा निस्तार चाडको अर्थ बुझ्ने समय लिनेछौँ।
성경의 가르침 유월절은 어떤 의미를 지니는가 찾아보는 시간을 갖도록 하겠습니다. 갈라디아서 1장 6절입니다.
गलाती अध्याय 1 को पद 6 मा हेरौँ। मलाई आश्चर्य लागिरहेछ कि ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनुहुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ।
그리스도의 은혜로 너희를 부르신 이를 이같이 저버리다가 다른 복음 쫓는 것을 내가 이상히 여기노니, 다른 복음은 없나니 다만 어떤 사람들이 너희를 교란케 하여 그리스도의 복음을 변하려 함이라.
वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्।
우리 그리스도의 복음은 변하면 됩니까?
ख्रिस्टको सुसमाचारलाई परिवर्तन गर्न सकिन्छ कि सकिँदैन?
안 됩니까? 안 됩니다.
कदापि सकिँदैन। तर यहाँ केही मानिसहरूले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन् भनिएको छ।
어떤 사람들이 그리스도의 복음을 이와 같이 변경시키려고 하더라고 했습니다. 8절입니다.
पद 8 मा हेरौँ। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति के होस्?
그러나 우리나 혹 하늘로부터 온 천사라도 우리가 너희에게 전한 복음 외에 다른 복음을 전하면 어찌 된다고요?
श्रापित होस्।
저주를 받을지어다.
हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्।
우리가 전에 말하였거니와 내가 지금 다시 말하노니 만일 누구든지 너희의 받은 것 외에 다른 복음을 전하면 저주를 받을지어다. 우리에게 축복 주시기 위해서 하나님께서 전도하시는 것이 바로 이 복음인데, 이 복음 외에 다른 복음을 받게 된다면 그 결과가 어떻게 된다고요?
परमेश्वरले प्रचार गर्नुभएको सुसमाचारले हामीलाई आशिष दिलाउँछ, तर त्यो सुसमाचार बाहेक अर्को सुसमाचार ग्रहण गर्यौं भने के हुन्छ होला? त्यो श्रापित होस् भनिएकोले नरकमा अनन्त दण्डको भागीदार हुन्छ भन्ने अर्थ हो।
저주가 임한다라고 하는 것은 영원한 지옥의 벌을 받게 된다는 그런 의미가 아니겠습니까? 그러면 있지 않는 지옥에 대한 그 문제로서 두려움을 자아내게 하기 위해서 이런 말씀을 주셨겠습니까?
त्यसो भए यी वचनहरू चाहिँ अस्तित्वमै नभएको नरकको अवधारणाप्रति डर जगाउनको निम्ति दिएका वचनहरू होलान् त?
반드시 이런 길이 있기 때문에 우리 하나님께서 우리 자녀들을 지옥이 아닌 천국으로 인도하시고자 하시는 그런 큰 뜻이 계셔서 갈라디아서 6절의 말씀과 같이 다른 복음이 없다, 다른 복음은 쫓지 말라.
त्यस्तो बाटो भएकोले नै परमेश्वरले आफ्ना सन्तानहरूलाई नरकतर्फ होइन कि स्वर्गतर्फ डोर्याउने ठूलो इच्छा लिनुभएको हो। त्यसैले उहाँले गलाती अध्याय 1 को पद 7 मा हामीलाई चेतावनीको वचन दिनुभएको छ, अर्को सुसमाचार छैन, अर्को सुसमाचारतिर नलाग्नु, परमेश्वरले दिनुभएको सुसमाचार मात्र सुन्नु।
오직 하나님께서 우리에게 전해주신 복음만 더하라고 이렇게 경고를 주고 있습니다.
हिजोआज धेरै मण्डलीहरूले सुसमाचार भन्ने शब्द प्रयोग गर्छन्, तर सुसमाचार वास्तवमा के हो?
오늘날 많은 교회가 복음이라는 표현을 많이 쓰는데 복음이 도대체 뭡니까?
विस्तृतमा वर्णन गरिदिनुहोस् न भन्दा अल्लमल्ल पर्छन्।
구체적으로 일러주십시오 라고 하면 굉장히 당황해하죠.
त्यसको कारण चाहिँ तिनीहरूलाई पनि सुसमाचारको अवधारणा स्पष्ट रूपमा थाहा नभएकोले हो।
본인도 복음에 대해서 구체적인 개념이 정리가 안 됩니다. 그런데 이 복음을 좀 구체적으로 이해할 수 있는 것이 성경 속에 없을까?
तर के बाइबलमा सुसमाचारलाई विस्तृत रूपमा बुझ्न सकिने कुनै विषय छैन होला? सबै उत्तरहरू बाइबलमा भएकोले हामीले बाइबलभित्रै यसको उत्तर खोज्नुपर्छ।
모든 답은 성경에 있기 때문에 성경에서 우리가 답을 찾아야 됩니다. 골로새서 1장
कलस्सी अध्याय 1 मा हेरौँ, पद 21 मा हेर्ने हो भने, बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ,
21절의 말씀 보시면 전에 악한 행실로 멀리 떠나 마음으로 원수가 되었던 너희를 이제는 그의 육체의 죽음으로 말미암아 화목케 하사 너희를 거룩하고 흠없고 책망할 것이 없는 자로 더럽혀 세우고자 하셨으니 만일 너희가 믿음에 거하고 주 위에 굳게 서서 너희 들은 바 복음의 소망에서 흔들리지 아니하면 그러하리라.
तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रिस्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने,
이 복음은 천하 만민에게 전파된 바요 나 바울은 복음의 일꾼이 되었노라.
यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक भए।
자, 여기서 우리가 중요한 하나의 단서를 알 수 있는 것이 바울이 뭘 했습니까?
यहाँ हामीले एउटा महत्त्वपूर्ण सूत्र पत्ता लगाउन सक्छौँ। पावल के भए? कसले लगनशीलतापूर्वक येशूज्यू, नयाँ करार, शबाथ दिन, निस्तार चाड
열심히 예수님을 전하고 새 언약을 전하고 안식일을 전하고 유월절을 전하고 하나님의 뜻을 전하러 다닌 사람이 누굽니까?
र परमेश्वरको इच्छा प्रचार गरेका थिए?
사도 바울이었습니다.
प्रेरित पावलले।
근데 그렇게 전도하는 모든 그 삶을 복음의 일꾼의 삶으로서 이렇게 정리를 했습니다.
तर तिनले आफ्नो पुरै प्रचारको जीवनलाई सुसमाचारका धर्मसेवकको जीवन भनेर संक्षेपमा भनेका छन्। प्रेरित पावलले आफ्नो सुसमाचार कार्यलाई कसरी वर्णन गरेका छन् भन्नेबारे हेरौँ।
그런데 사도 바울의 이 복음 활동하는 그 내용을 또 어떻게 달리 표현했는지
दोस्रो कोरिन्थी अध्याय 3 को पद 6 मा हेरौँ।
고린도후서 3장 6절입니다. 저희가 또 우리는, 여기서 우리라고 하는 것은 사도 바울을 포함한 모든 하나님을 믿는 믿음의 자녀들이죠.
नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई, यहाँ हामी भन्नाले प्रेरित पावल लगायत परमेश्वरमा विश्वास गर्ने सबै विश्वासी सन्तहरूलाई जनाउँछ नि, होइन र? उहाँले हामीलाई केका सेवकहरू बनाउनुभयो?
무슨 일꾼 되기에 만족했다고요? 새 언약의 일꾼 되기에 만족해 하셨으니라고 했습니다.
नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनुभयो।
복음 활동을 하는 새 언약의 일꾼이라고 이렇게 설명하고 있습니다.
यहाँ हामीलाई सुसमाचार कार्य गर्ने नयाँ करारका सेवकहरूको रूपमा वर्णन गरिएको छ।
골로새서 1장이나 고린도후서 3 이 두 절을 통해서 사도 바울이 같은 일을 하는 데 있어서 한 번은 복음의 일꾼, 한 번은 새 언약의 일꾼이라고 이렇게 명칭을 붙이고 있습니다.
कलस्सी अध्याय 1 र 2 कोरिन्थी अध्याय 3 मा हेर्दा उही कार्य गर्ने प्रेरित पावललाई एक ठाउँमा सुसमाचारका धर्मसेवक र अर्को ठाउँमा चाहिँ नयाँ करारका सेवक भनेर वर्णन गरिएको छ। त्यसो भए सुसमाचार र नयाँ करार फरक फरक हो कि एउटै हो?
그렇다면 그 복음과 새 언약은 다른 것입니까? 같은 것입니까?
निश्चय नै त्यो एउटै हो।
예, 역시 같은 것입니다. 예, 결국 사도 바울이 행했던 모든 전도의 일들, 하나님의 그 뜻을 전하는 일들, 이 모든 일들이 다 복음이요 새 언약이었습니다.
अन्तत प्रेरित पावलले परमेश्वरको इच्छा फैलाउनलाई गरेका सम्पूर्ण प्रचार कार्यहरू नै सुसमाचार र नयाँ करार थियो।
तिनले नयाँ करार प्रचार गरेका थिए।
전부 새 언약을 말하고 있었던 것이죠. 그렇다면 결국 복음은 새 언약이다 이렇게 정의할 수가 있겠죠.
तसर्थ हामीले सुसमाचारलाई नयाँ करार भनेर परिभाषित गर्न सक्छौँ नि, होइन र?